लोकतन्त्रको लाभ सबै जाति र सबै समुदायसँग जोड्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। मुख्य सचिव अर्यालसहित 12 जना विरुद्ध भ्रष्टाचार विरुद्धको मुद्दा। जीवी राईको विषयलाई लिएर संसदमा कंग्रेसले उठायो प्रश्नै प्रश्न। काठमाडौँको न्यू रोड क्षेत्र चर्चामा, मेयर शाह र वडा अध्यक्ष बीचको विवाद कायमै। र पदक विजेता खेलाडीलाई बैंक खाता मार्फत पुरस्कार जाने खेलकुद मन्त्री श्रेष्ठको स्पष्टोक्ति। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 10 गते सोमबार, आषाढ कृष्ण पक्षको तृतीया तिथि, तदनुसार 2024 जुन महिनाको 24 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताएका छन्। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई सम्बोधन गर्दै उनले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्ने बताए। संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हकहितको विभिन्न आधिकारिकताहरू प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले संविधानतः सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिगत अन्तर्गत आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको स्मरण गरे। उनले जनजाति समुदायको सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धनका लागि मातृभाषाको संरक्षण सहितको आदिवासी जनजाति लक्षित खुला र जीवन्त सङ्ग्रहालय र नमुना सांस्कृतिक सम्पदा संरक्षण र विकास गर्न जरुरी रहेको बताए। संघीय संसद सचिवालयका कर्मचारीहरूको माग सम्बोधनका लागि 3 सदस्यीय समिति गठन भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा संघीय संसदका महासचिव पदमप्रसाद पाण्डे र अर्थसचिव मधुकुमार मरासैनीको नेतृत्वमा समिति गठन भएको हो। संसद भवनमा आइतबार सञ्चारकर्मीसँग कुराकानी गर्दै कानुन मन्त्री गिरीले प्रधानमन्त्रीको निवास बालुवाटारमा बैठक बसेको र बैठकले संघीय संसदका कर्मचारीहरूको माग सम्बोधन गर्न 3 सदस्य समिति गठन गरेको जानकारी दिए। नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले संघीय संसदका कर्मचारीहरूले जायज माग उठाएर आन्दोलन गरेको भन्दै माग सम्बोधन तत्काल गर्नुपर्ने बताएकी छन्। यता संसद सचिवालयका कर्मचारीहरूले भने विरोध प्रदर्शन जारी राखेका छन्। संसद भवन परिसरमा हातमा कालोपट्टि बाँधेर र विभिन्न प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। संसद सचिवालयका कर्मचारीहरूले विगत केही दिन यता अतिरिक्त समयमा गरेको कामको पारिश्रमिक पाउनुपर्ने मागसहित 11 बुँदे माग राखी विरोध प्रदर्शन गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी गरी 12 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुख्य सचिव अर्यालसहितका अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। बहालवाला मुख्य सचिव विरुद्ध नै भ्रष्टाचार मुद्दा लागेको यो नेपालको पहिलो घटना नै हो। मुख्य सचिव अर्याल नेपाल टेलिकमको टेरामक्स प्रविधि खरिदको सम्बन्धमा पनि मुछिएका व्यक्ति हुन्। यसबारेमा पनि अख्तियारले अनुसन्धान जारी राखेको छ। स्टिकर प्रकरणमा मुख्य सचिव अर्यालसहित सहसचिव द्वय रितेश शाक्य र टङ्क पाण्डे, उपसचिव गणेश विक्रम शाही र शाखा अधिकृत रविन्द्र पौडेललाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। यसअघि नै भ्रष्टाचार मुद्दा दोषी ठहर र केही मुद्दामा विचाराधीन रहेका सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, सुरक्षण मुद्रणकै तत्कालीन लेखा अधिकृत विष्णुप्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ घिमिरे, केन्द्रका तत्कालीन परामर्शदाता शक्तिप्रसाद श्रेष्ठ विरुद्ध मुद्दा दायर भएको छ। स्टिकर छपाईको जिम्मा पाएको कम्पनी प्रिन्सेल र यसका सञ्चालक केशव शर्मालाई पनि प्रतिवादी बनाइएको छ। आरोपित 11 जना र प्रतिवादी कम्पनी प्रिन्सेलबाट जनही बिगो कायम गरिएको रकम बमोजिम जरिवाना असुल गर्नुपर्ने अख्तियारको माग दाबीमा उल्लेख छ। त्यस्तै स्टिकर छपाईमा भुक्तानी भएको 6,84,45,600 रुपियाँ प्रतिवादीहरूबाट जनही रूपमा असुल उपर गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। अर्याल र पौडेल सहितका अधिकारीको निर्णयले स्टिकर खरिदको ठेक्का लगाइएको थियो। अर्याल 2078 साउन 25 देखि 2079 चैत्र 24 सम्म सञ्चार सचिव थिए। सञ्चारबाट प्रधानमन्त्री कार्यालय सरुवा भएका अर्याल अवकाशको 3 दिन अघि जेठ 32 मा मुख्य सचिव बनेका थिए। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल पदबाट निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 मा सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भए ऊ स्वतः निलम्बन हुने व्यवस्था छ। मुख्य सचिव अर्यालको निलम्बनसँगै सरकारले अब वरिष्ठतम सचिवलाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिनेछ। भ्रष्टाचारको आरोपबाट सफाई नपाएसम्म अर्यालको निलम्बन यथावत रहनेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताद्वारा समाधान गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले संघीय संसद सचिवालयका कर्मचारीहरूको माग वार्ताबाट अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नुपर्ने बताए। संघीय संसद सचिवालयका कर्मचारीहरू केही दिन यता सेवा सुविधाको मागसहित आन्दोलनमा छन्। उनीहरूले 11 बुँदे मागसहित आन्दोलन गरिरहेका छन्। उनीहरूले संसद सेवाको कर्मचारीहरूमाथि श्रम शोषण गर्न पाइँदैन, 11 बुँदे माग पूरा गर, श्रम शोषण अन्त्य होस्, व्यवस्थापन समितिको निर्णय कार्यान्वयन गर, विधायिकामाथि कार्यपालिकाको हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड बोकेर संसद भवन परिसरमै विरोध जनाएका थिए। यतिबेला न्यू रोड क्षेत्र एकपछि अर्को विवादले चर्चामा छ। विशेष गरी वडा कार्यालय र महानगर बीचको टकरावले न्यू रोड क्षेत्र चर्चाको उत्कर्षमा पुगेको हो। काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा फुटपाथ बनाउन थालेको कामदेखि सुरु भएको चर्चा अझै सेलाउन छाटकाट नै पाएको छैन। महानगरले फुटपाथ बढाउने योजना थाल्दा सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभाग बीचमा आएको थियो। विभागले महानगरले थालेको काम सडक कानुन विपरीत भएको भन्दै रोकेर फेरि पेश गरिदिएको थियो। महानगरले गरिरहेको काम अवरोध गरेर सडक विभागले रातारात पुरिदिएको थियो। यसबीचमा प्रत्यक्ष महानगर र सडक विभाग आम्ने सामने देखिए पनि मुख्यतः महानगरका मेयर बालेन्द्र शाह र 22 नम्बर वडाका अध्यक्ष चिनी काजी महर्जन बीच टकराव रहेको जानकारहरू बताउँदछन्। महर्जन नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। उनीसहित न्यू रोडका व्यवसायीले महानगरको काममा पनि अवरोध गरेका थिए। अझै विषयमा मेयर बालेनले शीर्ष नेतृत्वसम्म लगेर जोडेपछि न्यू रोड विवाद झन जटिल बनेको छ। शीर्ष नेताहरूले यस विषयमा अभिव्यक्तिहरू दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूले भने मेयर बालेनलाई काम गर्न दिनुपर्ने भन्दै संसदसम्म अभिव्यक्ति समेत दिएका थिए। सहकारी ठगीको आरोप लागेका जीवी राईको लोकेसन पत्ता लागिसक्यो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्ष कङ्ग्रेसले आशंका व्यक्त गरेको छ। जीवी राई मलेसियामा रहेको कुरा र त्यहाँ कुन ठाउँमा रहेको भन्ने कुरा पत्ता लागेको भनेर गृहमन्त्री लामिछानेले सार्वजनिक अभिव्यक्ति दिएका थिए। गृहमन्त्री लामिछानेलाई राईलाई भगाउनका लागि त्यस्तो अभिव्यक्ति दिएका त होइनन् भनेर प्रमुख प्रतिपक्षी कङ्ग्रेसले आशंका जनाएको छ। कङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले प्रतिनिधि सभाको आइतबारको बैठकमा पार्टीको धारणा व्यक्त गरेका हुन्। यसैबीच नेपाली कङ्ग्रेसकै सांसद डाक्टर प्रकाश शरण महतले पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने कुरा भन्दा बढी काम गर्ने उल्टो बाटोमा हिँडेको आरोप लगाएका छन्। सङ्घीय संसद नयाँ बानेश्वरमा आइतबार सांसद महतले उपप्रधान तथा गृहमन्त्रीले अहिलेसम्म बोलेका कुरा कुनै पनि दिगो र सत्य नभएको बताए। सहकारी ठगीमा फरार रहेका जीवी राईलाई आकाश पातालबाटै खोजेर ल्याउने भन्ने कुरा धेरै पहिला भनेको भए पनि हालसम्म पक्राउ गर्न नसकेको भनी सांसद महतले गुनासो गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्ने दृढता व्यक्त गरेकी छन्। मन्त्रालयगत बजेट छलफलमा उठेका प्रश्नको आइतबार प्रतिनिधि सभामा जवाब दिने क्रममा उनले आफू मन्त्री हुनु अघि नै बनेका ऐन कानुनले नै शिक्षालाई दलीय राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने व्यवस्था गरेको बताइन्। मन्त्री श्रेष्ठले 2068 सालमा बनेको विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकाले विद्यालय शान्ति क्षेत्र बनेको पनि स्मरण गराइन्। मानवाधिकार कर्मी सुशील प्याकुरेलले दक्षिण कोरियाका लागि नेपाली राजदूत बन्न अस्वीकार गरेका छन्। शुक्रबार मन्त्री परिषदको बैठकले 8 देशका लागि राजदूत सिफारिस गरेको थियो, जसमा प्याकुरेललाई दक्षिण कोरियाका लागि प्रस्ताव गरिएको छ। तर उनले आफ्नो सिफारिस फिर्ता लिन आग्रह गर्दै आइतबार प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता गरेका छन्। राजदूत सिफारिस गर्नुअघि परराष्ट्र मन्त्रालय वा मन्त्री परिषद सचिवालयबाट कुनै सम्पर्क वा सङ्केत नदिएको उनले बताएका छन्। उनले दक्षिण कोरियाका लागि राजदूत पदमा गरेको सिफारिस फिर्ता लिन अनुरोध गर्दै प्रधानमन्त्री कार्यालयमा पत्र नै दर्ता गराएका छन्। मानवाधिकारको क्षेत्रमा क्रियाशील प्याकुरेल तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको विज्ञ सल्लाहकार थिए। तर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुख बनाउने निर्णय गरेपछि राजीनामा दिएका थिए। प्याकुरेलले यसअघि पनि राजदूत बन्न अस्वीकार गरेका थिए। कोशी प्रदेश सरकार विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट हेर्दा हेर्दैमा राखिएको छ। 31 जेठमा सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार रेग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखेर आइतबार सुनवाई भएको थियो। बहस नसकिएपछि पूर्ण इजलासले आइतबार पनि हेर्दा हेर्दैमा राखेको। अब अर्को सुनवाई सोमबार नै हुनेछ।
बाढीको जोखिम न्यूनीकरण गर्न मेलम्ची खानेपानी आयोजनाको बाँध बन्द गर्ने तयारी गरिएसँगै बर्खाको बेला काठमाडौँ उपत्यकामा खानेपानी अभाव पुनः दोहोरिने भएको छ। मेलम्चीको बाँध स्थलमा स्थायी हेडवर्क्स नहुँदा खोलामा पानी धमिलो हुने बित्तिकै बन्द गर्नुपर्ने आयोजनाले जनाएको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी बन्द भएसँगै पुनः ट्याङ्करको भर पर्नुपर्ने डरमा स्थानीय छन्। जमिन मुनिको पानी ढुङ्गेधारा, पोखरी, इनार सुक्दै गइरहेकाले खानेपानीको अभाव थप बढिरहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाले बताएका छन्। बोर्डका अनुसार उपत्यकामा रहेका 837 ढुङ्गेधारा मध्ये 117 लोप भइसकेका छन्। सञ्चालनमा रहेका 720 मध्ये 320 सुकिसकेका छन्। मेलम्चीको पानी नआउने भएका स्थानीय स्रोतहरू सुक्ने हुँदा उपत्यकावासी फेरि ट्याङ्करको पानी किनेर खानुपर्ने स्थितिमा पुगेका हुन्। सीआईबीको प्रहरी भन्दै कपनमा करिब 10 लाख रुपियाँ लुटपाट गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। लुटपाटमा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जना विरुद्ध आइतबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको हो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 का 48 वर्षीय भाग्यराम पाइन, बाह्रविसे 3 कै 26 वर्षीय लीलाबहादुर तामाङ, बाह्रविसे 3 कै 25 वर्षीय च्याङ्बा र हर्के भनिने लोकबहादुर पाखरिन र बाह्रविसे 4 का 25 वर्षीय इनकुमार पाखरिन विरुद्ध मुद्दा चलाइएको हो। यसअघि 17 जेठमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भागेरामलाई पक्राउ गरेको थियो। बाँकी 3 जना अझैसम्म फरार रहेकाले उनीहरूलाई फरार प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको हो। चारैजनालाई डाँका चोरीको कसुरमा मुद्दा दायर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले सुशासन नभएका कारण देशले आर्थिक फड्को मार्न नसकेको बताएका छन्। आइतबार रासोपा गैंडाकोट नगर समितिले आयोजना गरेको अन्तर्क्रियामा उपसभापति वाग्लेले पुराना दलका नेताहरूले राजनीतिलाई आर्थिक लाभका रूपमा हेरेकाले देशले समृद्धि हासिल गर्न नसकेको बताएका हुन्। रासोपा सरकारमा रहे पनि आफूहरूसँग सत्ताको पकड नभएकाले जनअपेक्षा अनुसार काम गर्न नसकेको उनको भनाइ छ। सरकारले यस वर्ष डेङ्गु बढ्ने चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै यस वर्ष सदरभन्दा बढी वर्षा हुने भएकाले लामखुट्टेको प्रजननका लागि अनुकूल वातावरण बन्ने र संक्रमित संख्या बढ्न सक्ने जनाएको हो। गत 6 महिनामा 72वटा जिल्लाबाट 1241 जना डेङ्गु संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। डेङ्गु रोगको मुख्य लक्षणमा उच्च ज्वरो आउनु, जोर्नी र मांसपेशीहरू बेसरी दुख्नु, आँखाको गेडी दुख्नु, बेसरी टाउको दुख्नु, शरीरमा राता बिमिराहरू आउनु, वाकवाकी लाग्नु र वान्ता हुनु पर्दछन्। एक्कासी उच्च ज्वरो आउने, वान्तामा रगत देखा पर्ने, नाक वा गिजाबाट रगत, रक्तस्राव र धेरै पेट दुखाइ, श्वास प्रश्वासमा समस्या र बेहोस हुने जस्ता लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा जाँच गराउन तथा परामर्श लिन मन्त्रालयले अनुरोध गरेको छ। पोखरा महानगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। सभागृहमा आयोजित महानगरपालिकाको 15औं नगरसभामा नगर प्रमुख धनराज आचार्यले आगामी आर्थिक वर्ष 2081-82 का लागि तय गरिएको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। महानगरले राजस्व प्रणालीलाई प्रविधि प्रयोग गरी सरल, सहज र विश्वसनीय बनाउँदै घरबाटै राजस्व दाखिला गर्न सकिने गरी अनलाइन सेवालाई प्रभावकारी बनाउने नीति लिएको छ। पूर्व राष्ट्रसेवकहरूको ज्ञान, सिप, दक्षता तथा अनुभवलाई महानगरपालिकाको समृद्धिमा उपयोग गर्न पूर्व राष्ट्रसेवक सम्मान तथा परिचालन नीति निर्माण गरी कार्यान्वयन गर्ने समेत जनाएको छ। महानगरपालिकाको नीति, योजना तथा प्राथमिकतामा परेका जनसरोकारका महत्त्वपूर्ण विषयहरूलाई तत्काल सम्बोधन गर्न तत्काल सुधार योजना निर्माण गरी कार्यान्वयन गर्ने महानगरपालिकाले जनाएको छ। महानगरले सार्वजनिक खर्च व्यवस्थापनलाई विधिसम्मत बनाउँदै बेरुजु सम्परीक्षणलाई प्राथमिकतामा राखी छुट्टै बेरुजु सम्परीक्षण कार्यदल गठन गरी परिचालन गर्ने नीतिमा उल्लेख गरेको छ। गण्डकी प्रदेशका पदमुक्त सांसद फणिन्द्र देवकोटाले दायर गरेको रिट समय अभावका कारण हेर्दा हेर्दैमा गएको छ। आइतबार न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले देवकोटाको रिट हेर्दा हेर्दैमा राखेको हो। उनले दिएको रिटको सुनवाई सोमबारका लागि तोकेको छ। देवकोटालाई माओवादी केन्द्रले आफ्नो सांसद भएको दावी गर्दै कारवाही गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको पक्षमा विश्वासको मत दिएपछि माओवादी केन्द्रले कारवाही गरेको हो। माओवादीको सिफारिसपछि सभामुख कृष्णप्रसाद धितालले उनीमाथि भएको कारवाही प्रदेशसभामा पढेर सुनाएका थिए। सभामुखले कारवाहीको निर्णय पढेर सुनाएपछि उनी निलम्बनमा परेका हुन्। गोर्खाबाट माओवादीको निर्वाचन चिन्हबाट निर्वाचित भएका देवकोटाले भने आफूलाई स्वतन्त्र सांसद भन्दै आएका छन्। बाबुराम भट्टराई नेतृत्वको दल नेपाल समाजवादी पार्टीमा आबद्ध भएकाले स्वतन्त्र सांसदको रूपमा रहेको भन्दै उनले माओवादीले गरेको कारवाही गैरकानुनी भएको जिकिर गरेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आगामी वर्षदेखि ब्याङ्क खाता मार्फत नै पुरस्कारको रकम दिने व्यवस्था मिलाइएको जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई सरकारले पुरस्कारको घोषणा गरे पनि अझै दिन नसकेको भन्दै आलोचना भइरहेका बेला मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटमा त्यस्तो अवस्थाको अन्त्य हुने व्यवस्था गरिएको बताए। प्रतिनिधि सभाको आइतबारको बैठकमा एसियन र साग खेलकुदमा पदक विजेता खेलाडीहरूका लागि 6000 का दरले मासिक भत्ताको पनि व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गरिएको मन्त्री जनाएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।